कस्तो नेतृत्व ल्याउन खोजेको, नयाँ नेतृत्वको मोडल योगदान गर्नेलाई गाली गर्ने, डाँडा कटाउने हो भने अब कस्तो मान्छेले चाहिँ यहाँ चाहिँ सरकार चलाउँछ, सत्ता चलाउँछ, कस्तो राजनीतिक व्यवस्था ल्याउँछ? अहिले चाहिँ जनतासँग फर्किएको चाहिँ अभियानलाई हेर्दाखेरि माओवादी पार्टी पहिलो भएर आउने सम्भावना पनि छ। माओवादी पार्टीले चाहिँ अवसर पाएको छैन, हैन? अब काङ्ग्रेस एमाले पाएको हो, एकचोटि अवसर माओवादी पार्टीलाई दिनुपर्छ। योसम्म ल्याएको पनि माओवादीले नै हो। सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने हिजो चाहिँ माओवादीलाई चाहिँ निरपेक्ष गाली गलोच गर्नेहरू पनि ओहो माओवादीले राम्रो काम गर्यो, अब यसले गर्ने रहेछ, यसले अब अवसर नपाएर चाहिँ काम गर्न नसकेको रहेछ भन्ने कुरो त देखियो नि त। जुन जुनले डाँडा कटाउनुपर्छ भन्ने चाहिँ उनीहरू कहाँ उभिएका छन्? उनीहरूको यो देशमा यो बोल्ने अधिकार कसले दियो? यो ठाउँसम्म ल्यायो कसले ल्याइदियो? यो अवस्थासम्म ल्याइदिने त्यही पुराना नेताहरू हुन्।
आज हामीसँग गोर्खा सिरान्चोक गाउँपालिका माओवादी केन्द्रका पार्टी अध्यक्ष रमेश तुफान पण्डित हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ शर्माजीलाई।
धन्यवाद छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले माओवादी पार्टीले सञ्चालन गरिरहेको 3 बन्ने जनतासँग माओवादी विशेष रूपान्तरण कार्यक्रममा व्यस्त छु।
जनतासँग माओवादी कार्यक्रम भन्नुभयो, यो लागू भएछ कि भएको छैन? जनतालाई त त्यो कुरा पनि थाहा छैन। के छ तपाईँको ठाउँमा?
होइन, जनतालाई थाहा छ। देशैभरि पार्टीको चाहिँ मुख्य केन्द्रीय टिम, प्रदेशको टिम, पालिकाको टिम, वार्डको टिम सबै चाहिँ माओवादी पार्टीका सदस्यहरू यसमा चाहिँ गाउँतिर वार्डतिर फर्किएर चाहिँ यो अभियान सञ्चालन भइरहेछ, राम्रैसँग लागू भइरहेछ।
तर खासै त्यति चर्चा त सुनिँदैन नि त हामीले, त्यति न्युजहरूमा पनि आइरहेको छैन, त्यति धेरै प्रभावकारी नभएको कि जस्तो मानिसहरूले, जनताहरूले बुझिरहेको छ। तपाईँले कसरी बुझ्नुभएको छ?
बुझाइ त आफ्नो आफ्नो हो, होइन? अब धेरैले यो अभियानलाई हेरिरहनु भएको छ र अभियान चाहिँ एउटा लामो अभियान र फेरि जनतासँग भनेको जनताको दैनिक जीवन चलि पनि रहेको छ, होइन? जनता जहाँ छन् त्यहाँ पुगेर माओवादीका चाहिँ पार्टी कार्यकर्ताहरूले उहाँहरूसँग हातेमालो गरिरहनु भएको छ।
यसले चाहिँ जनताको हकहितको लागि चाहिँ कतिको फाइदा छ? र यो चाहिँ धेरै जसोले के भनिराखेका छन् भन्दा माओवादीले चाहिँ अब आउने चुनावको, 84को चुनावको लागि चाहिँ राम्रो मत प्राप्त गर्नको लागि पनि यो षड्यन्त्र गरिएको हो भने पनि भनी कता कता हामीले सुन्न सकिन्छ। के हो, यसले चाहिँ जनतालाई कतिको प्रभावकारी पार्छ?
होइन, यो तपाईँको प्रश्नप्रति त मेरो आपत्ति नै छ, होइन? यो षड्यन्त्र त भन्ने शब्द फिर्ता लिनु होला, होइन? यो षड्यन्त्र होइन, यो माओवादी पार्टीले आफूले गर्नुपर्ने काम गर्न थाल्यो भनेर माओवादी पार्टीमा चाहिँ माओवादी पार्टीका समर्थक, होइन, कार्यकर्ताहरूमा एउटा चाहिँ ठुलो सकारात्मक तरङ्ग आइरहेको छ। यो तरङ्गले अहिले त चुनाव होइन, तपाईँले अब चुनावको लागि भन्नुभयो, त्यो पनि होइन, अहिले चुनाव होइन। माओवादी पार्टीले चुनावमा मात्रै गर्ने होइन, माओवादी पार्टी चुनावी पार्टी पनि होइन, त्यस कारणले यो चुनावको लागि गठन भएको पार्टी पनि होइन। यो त तपाईँको जनताको सेवाको लागि चुनावलाई पनि संसदलाई पनि यो प्रयोग गर्दाखेरि जनतालाई फाइदा पुग्छ, राहत पुग्छ भन्ने हिसाबले चाहिँ यो
कसरी चाहिँ पुग्छ फाइदा, त्यो चाहिँ बताइदिनुहोस्।
अब चुनावबाट चाहिँ सत्तामा गएर जनताको सेवा गर्ने एउटा अवसरको रूपबाट लिएको हुनाले यसले चाहिँ सत्ताबाट गर्ने काम चाहिँ चुनावबाट जानलाई चाहिँ हामी अब शान्ति प्रक्रियामा आइसकेपछि चुनावी बाटो पनि हामीले अँगालेको हो। जनताले हामीलाई कसरी हेरिरहेछन्, हामीलाई अनुमोदन गर्छन् कि गर्दैनन् भनेर हामीले जुन प्रयोग गऱ्यौँ 64मा तपाईँले देखिहाल्नुभयो, जनताले एकदमै माओवादी पार्टीलाई छिटै चाहिँ संसदमा आएर हामीले भोट हालेर पनि विजय गर्न पाए हुन्थ्यो। जुन जनयुद्ध चलाइरहेको थियो त्यसमा विजय प्राप्त गर्दा गर्दै अब छिटै चाहिँ हामीले भोट हालेर जुन चाहिँ बन्दुक लिएर सहयोग गर्न नसक्ने जनताहरू थिए, माओवादी पार्टीलाई, माओवादीको विचारलाई, माओवादीको सिद्धान्तलाई मन पराउने जनताहरू चाहिँ आतुर रहेछन् भन्ने कुरो छ। 64मा तपाईँले देखिहाल्नुभयो नि।
तर धेरै जसोले के भनिरहेका छन् भन्दा बारम्बार चाहिँ विश्वास गरेर मत हाले पनि देश र जनताको लागि चाहिँ खासै सरकारले, अहिले त तपाईँहरूको पार्टी पनि सरकारमै छ, खासै त्यस्तो केही देश र जनताको लागि चाहिँ केही गर्न सकेन भन्ने हामीले सुन्छौँ। वास्तवमा चाहिँ किन यो नसकेकै हो कि नदेखिएको हो कि के हो?
होइन, तपाईँले देखिरहनु भएको छ माओवादी पार्टी अहिले
तर खुसी छैनन् नि त जनता, खुसी छैनन्, नयाँ दल चाहिरहेका छन्। खासै तपाईँको सरकारबाट त जनता त्यति खुसी देखिँदैनन्।
होइन, यो बिचमा तपाईँको संसदीय पार्टीहरूले राम्रोसँग काम गर्न नसकेको र जनता चाहिँ विरक्तिएको, जनताले चाहिँ नेताहरूप्रति एउटा वितृष्णा पालेको कुरा साँचो हो। त्यो अनुभूति हामी पाइन्छ, जनताबाटै त्यो कुरा पाइन्छ।
तपाईँले पार्टी, आफ्नो पार्टीलाई बचाउ गर्न खोज्नुभएको?
त्यस्तो होइन, यो पार्टी तपाईँको अहिले माओवादीको नेतृत्वमा सरकार छ। सरकारले धेरै सकारात्मक कामहरू गरेका छ। यो तस्करहरूलाई पक्रने केसमा सुनकाण्डमा देख्नुभयो तपाईँले,
तर त्यो त सुरुवात मात्रै भयो, त्यसको खोइ त जरैदेखि उखाल्ने काम त भएन नि त। त्यसलाई त अलिअलि रुख मात्रै हल्लायो तर त्यसको जरा उखाल्ने काम भएन।
होइन, बेसरी भएको छ, होइन, त्यो त बेसरी भएको छ। पहिला हुने त सुरुवातै हो, यो सुरुवात अन्त्यमा पुग्छ कि पुग्दैन भन्ने कुरा क्वेसन राख्नु पनि जायजै हो। तपाईँहरूले सरकारलाई चाहिँ कतै बाटो बिराउँछ कि अल्मलिन्छ कि ढिलो गर्छ कि भनेर खबरदारी गर्नु मिडियाको त्यो कर्तव्य पनि हो। त्यो तपाईँहरू त्यसलाई चाहिँ सचेत गराइराख्नुहोस्, त्यसको लागि धेरै धन्यवाद छ। तर माओवादी पार्टीले अहिले गरेको काम त इतिहासमै कसैले गर्न नसकेको भ्रष्टाचारीहरूमाथिको कारवाही, तपाईँ सुन तस्करीहरूको क्विन्टल क्विन्टल सुन तस्करी भइरहेको कुरा थाहा पाएर अरूलाई पनि थाहा थियो नि, सरकारलाई थाहा थियो होला नि, योभन्दा अगाडिको सरकारलाई, किन माओवादीले नै त्यो पक्रन सक्यो? ललिता निवास काण्डमा तपाईँले देख्नुभयो, यहाँ ठुल्ठुला मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई समेत नछोड्ने काम, अनुसन्धानमा ल्याउने कामहरू चाहिँ भयो, मन्त्रीहरूलाई भयो। यो मुद्दा अझै चलिरहेछ, यो टुङ्गेको छैन।
तर जनताले झारा टारे भन्ने बुझिरहेछन्, तपाईँ गरे जस्तो पनि देखाइरहेछ, जनताको आँखामा चाहिँ भ्रम छर्ने काम, जनतालाई झारा टार्ने काम गरे जस्तो भइरहेछ। तपाईँले पुरै त्यसलाई जरै, मैले भने नि जरैदेखि चाहिँ उखालेको त खोइ त यत्रो टाइम भइसक्यो। भुटानी शरणार्थी काण्ड भयो, ललिता निवास काण्ड भयो, सुन काण्ड भयो, त्यसको जरैदेखि उखाल्ने काम मेन दोषी त खोइ त पत्ता लागेको अहिलेसम्म।
होइन, यो जरैदेखि उखाल्ने भनेको नि अहिले हामी एउटा लोकतन्त्रमा छौँ। लोकतन्त्रको मूल्य मान्यता हाम्रो संविधानले दिएको एउटा अधिकारलाई प्रयोग गरेर अहिले हामी अदालत पुगेका छौँ। अदालतले के गर्छ त्यो पो हेर्ने कुरा, सरकारले गर्ने कुराहरू, सरकारले अनुसन्धान गर्ने कुराहरू होइन, अब प्रमाण भएकाहरू आरोपीहरूलाई चाहिँ पक्रने कुरा, अनुसन्धानमा ल्याउने कुराहरू होइन, कामहरू भइरहेको छ। अदालतमा यो चाहिँ मुद्दामा चलिरहेछ, अदालतमा चाहिँ यो मुद्दा चलिरहेछ। अहिले नै हामीले चाहिँ त्यसलाई चाहिँ यो हुँदैन, भएन, सुरुवात मात्रै गर्यो भन्ने होइन। सुरुवात माओवादीले गरेको छ, भोलि सरकारमा माओवादी रहला नरहला, तर यसको चाहिँ अब जसले पनि नेपालमा जुन सरकार आए पनि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दो रहेछ सरकारले भन्ने, सरकारले गर्दो रहेछ भन्ने, तस्करीहरूलाई पक्राउँदो रहेछ भन्ने, भूमाफियाहरूलाई चाहिँ पक्राउँदो रहेछ भन्ने, अब जग्गा जमिन बनाएर 5 तले घर, जग्गा जमिन आफ्नो नाममा बनाएर 5 तले 8 तले घर बनाएर ठुल्ठुलो उद्योग धन्दा चलाएर बसेको छु, मलाई कसले छुन सक्छ भन्ने अवस्था त रहेन नि। अब त त्यो त जनताको पक्षमा चाहिँ माओवादी सरकारले गरेका कामहरूलाई त साँचोलाई त साँचो भनिदिनु पर्यो नि। मिडियाकर्मीहरूले राम्रो कामलाई राम्रो भन्नु पर्यो, अनि नै देश सकारात्मक बाटोतिर जान्छ।
तर जनतामै निराश छाइसक्यो क्या, जुन सरकार आए पनि गर्ने केही पनि होइन। अब चाहिँ नयाँ पार्टीको नयाँ युवाहरूको खाँचो भएको हो कि भन्ने पनि जनताले महसुस गरिसकेका छन्। अब चाहिँ तपाईँलाई कस्तो लाग्छ 2084 को चुनावमा चाहिँ नयाँ पार्टी आउला कि यही पार्टीले चाहिँ प्राथमिकता पाउला कि के लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब तपाईँले उठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण जायज चाहिँ प्रश्न उठाउनुभयो होइन। जनता अलि निराश भइरहेछन् होइन, जनता चाहिँ माथि नै फर्किरहेछन्, फेरि केही गर्ला कि भन्ने हो। यहाँ ठुला ठुला चाहिँ विसङ्गतिका खाडलहरू छन्, गरिबीका खाडलहरू छन्, बेरोजगारीका खाडलहरू छन् होइन। देशको अर्थतन्त्र चाहिँ तल गिर्दै गइरहेछ। भर्खर मात्रै हामीले चाहिँ ठुलो चाहिँ यो कोरोनाको महामारीबाट हामी गुज्रिरहेछौँ होइन। यहाँ अब कतिपय चाहिँ कर्मचारीमा समस्या छ, कतिपय नेताहरूमा पनि समस्या छ, यस्तो चाहिँ समस्या छ। युवाहरू अलिकति निराश हुने, पलायन हुने होइन, यहाँ चाहिँ समस्या छ। देशका चाहिँ युवाहरू पनि बाहिर जाने होइन, रोजगारीकै लागि पनि हामीले महँगो रोजगारी तिरेर चाहिँ विदेशी काम भइरहेको छ, यो चिजहरू भइरहेको छ। अब 84 को आङ्कलन चाहिँ मैले के गरेको छु भने 84 को आङ्कलन त्यो बेलासम्म जसले राम्रो काम गर्छ, जसले चाहिँ युवाहरूलाई सम्बोधन गर्छ, अघि नै मैले भने बेरोजगारी, गरिबीका मुद्दाहरू, या आर्थिक मुद्दाहरूमा जसले सम्बोधन गर्न सक्छ होइन, देशलाई स्वाधीन राख्नको लागि महत्त्वपूर्ण निर्णय लिन सक्छ होइन, त्यो पार्टी, त्यो नेताहरू व्यक्तित्वको हिसाबले स्वतन्त्रहरू पनि आउन सक्छन् होइन। जुन अघिल्लो चुनावमा हामीले देख्यौँ होइन, राम्रो काम गर्ने मान्छेको खोजी भइरहेको छ। त्यो दल मात्रै भन्ने चाहिँ छैन, हाम्रो दलले पनि त्यो सोचेर, हाम्रो पार्टीले पनि त्यो चाहिँ महसुस गरेको छ। हाम्रो पार्टीको चाहिँ केन्द्रीय कमिटीमा यो लामो, एकदमै गहिरो, एकदमै चाहिँ निर्मम चाहिँ छलफल भएको छ। जनता त्यसै कारणले चाहिँ जनतासँग रहनुपर्छ, जनताको सेवा गर्नुपर्छ, जनताको काम गर्नुपर्छ। कतिपय चाहिँ नीतिगत सुधारका कुराहरू, कतिपय भौतिक सहकार्यका साथका कुराहरू, यी कुराहरूमा चाहिँ अब हामीले समीक्षा गरेका छौँ। 84मा तपाईँको जनताले अझै हेर्न बाँकी छ। माओवादीले पनि राम्रो काम गर्यो भने माओवादीलाई पहिलो दल बनाउन सक्छ होइन, नभयो भने अब एउटा भुइँचालो एमालेमा पनि गइसकेको छ है। एमालेको अब कता जाने भन्ने अवस्थामा चाहिँ तपाईँको चाहिँ एमालेभित्र पनि छ र चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसमा पनि अब धेरैजसो चाहिँ स्वतन्त्र पार्टीमा जाने कि काङ्ग्रेसमा बस्ने भन्ने कुरा आएको छ। यसले गर्दाखेरि दुई ठुला पार्टीमा चाहिँ जुन एउटा चाहिँ जुन छिन्न भिन्नको अवस्था आएको छ, त्यसले गर्दा माओवादी पार्टी अहिले गरेको राम्रो काम र अहिले चाहिँ जनतासँग फर्किएको चाहिँ अभियानलाई हेर्दाखेरि माओवादी पार्टी पहिलो भएर आउने सम्भावना पनि छ।
2084 को चुनावसम्म चाहिँ यो पुराना नेताहरूलाई डाँडा कटाउनुपर्छ भन्ने जनताको धेरैको चाहना छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, डाँडा कट्छन् होला कि के गर्छन् होला?
होइन, यो हामी एकदमै सस्तोसँग अपराधीलाई बोल्ने भाषा, डाँडा कटाउने भाषा बोलिराखिएको छ।
होइन, मैले भनेको होइन कि जनताले चाहिँ भनेको।
यो आफैमा विकृति हो। जनताले भने नि, मिडियाकर्मीले भने नि, राजनीतिकर्मीले भने नि, यो तपाईँको एकदमै असभ्य भाषा हो होइन। यो जुन तपाईँको चाहिँ पुराना नेताहरूले गरेको योगदान, यहाँसम्म आएको एउटा निरङ्कुश पञ्चायती व्यवस्था फालेर, राणा शासन फालेर, तपाईँको चाहिँ यो सामन्ती व्यवस्था फालेर, राजतन्त्र फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्म आइपुग्दाखेरि होइन, तपाईँको धर्मनिरपेक्षता होइन, समावेशिता होइन, समानुपातिक राजनीतिक के अरे चाहिँ उपस्थिति होइन, प्रतिनिधित्व गर्ने यी राम्रा कामहरू चाहिँ तपाईँको हिजोको पुराना नेताले ल्याइदिया होइनन्। आज जो जोले डाँडा कटाउनुपर्छ भन्ने चाहिँ मैले नि सुनेको छु सामाजिक सञ्जालमा होइन, जुन जोले डाँडा कटाउनुपर्छ भन्ने चाहिँ उनीहरू कहाँ उभिएका छन्? उनीहरूको यो देशमा यो बोल्ने अधिकार कसले दियो? यो ठाउँसम्म कसले ल्याइदियो? यो अवस्थासम्म ल्याइदिने त्यही पुराना नेताहरू हुन्। पुराना नेताहरूले त्याग गरेका छन्, एउटै घरमा 6-6 जनासम्म शहीद भएका छन् जनयुद्धमा। त्यसरी नै गएर 46 सालको आन्दोलनमा चाहिँ ठुलो चाहिँ त्याग गरेका छन्, 62-63 को आन्दोलन जनआन्दोलनमा ठुलो त्याग गरेका छन् होइन। यो देश चाहिँ यो ठाउँसम्म ल्याउनको निम्ति जसले चाहिँ सिङ्गो जीवनै चाहिँ दियो होइन, केही विकृतिहरू छन्, त्यस्ता विकृति गर्ने नेताहरूलाई कारवाही पनि भइरहेछ, कारवाही पनि हुनुपर्छ, त्यसको पक्षमा म छैन। तर राम्रो गर्ने नेताहरूलाई पनि एउटै डोकोमा हालेर चाहिँ जुन गाली गर्ने, असभ्य उहरू गर्ने भनेको त नेपालकै एउटा चाहिँ नेतृत्व प्रणालीलाई चुनौती दिएको। कस्तो नेतृत्व ल्याउन खोजेको? नयाँ नेतृत्वको मोडल योगदान गर्नेलाई गाली गर्ने, डाँडा काट्ने हो भने, डाँडा कटाउने हो भने अब कस्तो मान्छेले चाहिँ यहाँ चाहिँ सरकार चलाउँछ, सत्ता चलाउँछ, कस्तो राजनीतिक व्यवस्था ल्याउँछ? यो त तपाईँको आउनु पर्यो नि खाका। त्यतिकै अर्कालाई गाली गरेर मात्रै आएको भोट अब आउँदैन।
किन सन्तुष्टि छैनन् त जनता? त्यसो भए किन सन्तुष्टि छैनन् जनता?
अब अवश्य पनि हामीले चाहिँ राजनीतिक एकैचोटि राजनीतिक व्यवस्था र चाहिँ आर्थिक व्यवस्था ल्याउन सकिँदो रहन्छ। राजनीतिक व्यवस्था चाहिँ सफल भएको छ, आर्थिक व्यवस्था ल्याउनको निम्ति सबैको सहकार्य हामी मात्रै तपाईँको ठुलो विकासको लागि हामी लामो समयदेखि एउटा सामन्ती शोषणको जालोमा परेर होइन अल्पविकसित देशको रूपमा जुन हामी जुन स्थापित छौँ भनेपछि यसबाट एकैचोटि राजनीतिक आर्थिक फड्को मार्नको लागि चाहिँ हामीले आफूले हाम्रो क्षमता पनि देशमा चाहिँ प्रदत्त गर्ने वातावरण सरकारले बनाउनुपर्छ। र विदेशमा जति पनि साथीहरू चाहिँ हिजोका दिनमा जति पनि नेपाली युवाहरू जुन चाहिँ धन्नै धन्नै चाहिँ 77-78 लाख युवाहरू चाहिँ जुन विदेशिन बाध्य भएका छन्, शिक्षाको नाममा, रोजगारीको नाममा देश छोडेर जान बाध्य भएका छन्, उनीहरू दक्ष मेनपावरहरू पनि छन्। त्यसमा हाम्रो ठुलो श्रम शक्ति पनि छ, हाम्रो ठुलो चाहिँ आर्थिक शक्ति पनि छ। त्यसमा उनीहरूले प्रविधि पनि बुझेका छन्, उनले विकसित देश चाहिँ हेरेका छन् कसरी विकास हुँदो रहेछ भन्ने त्यो अनुभवी चाहिँ युवाहरूलाई चाहिँ देशमा भित्र्याएर देशमा राख्ने उद्यम गर्ने वातावरण ल्याउनु पर्ने जरुरी छ। विकसित देशहरूको पनि चाहिँ सहकार्य गरेर हामीले चाहिँ नेपाललाई चाहिँ आर्थिक विकासमा लैजानै पर्ने अवस्था छ। त्यसले मात्रै जनताको अवस्था परिवर्तन हुन्छ। जनताको अवस्था परिवर्तन नहुनेसम्म, दैनिकी राम्रोसँग नचलेसम्म जनतासँग असन्तुष्टि रहन्छ। त्यो असन्तुष्टिले तपाईँले भने जस्तो हुनसक्छ, एउटा भीमकाय तपाईँको चाहिँ राजनीतिक परिवर्तनको स्वरूपमा बदलिन पनि सक्छ।
के छ त यसको समाधान? तपाईँको जुन पार्टीले चाहिँ यसलाई कसरी निहालिरहेको छ, यसको समाधान गर्न सक्ला?
होइन, यो पार्टीले गर्न सकेन भने अर्को पार्टी आउँछ होइन।
तर धेरैचोटि चान्स दिइसके जनताले, कुन पार्टीले चाहिँ के गर्यो भने उनीहरूमा त त्यो मानसिकता नै त्यो भइसकेको छ।
त्यस्तो चाहिँ होइन। माओवादीले ठुलो एउटा चाहिँ जनयुद्ध सञ्चालन गरेर राज्य पुनर्संरचनाको मुद्दाहरू बोकेर आयो। त्यो 64मा आएको माओवादीको सरकारलाई 9 महिनामा ढाल्ने काम भयो। विदेशीहरू पनि लागे, देशी पनि लागे। अनि त्यसले माओवादीले एउटा आएको नयाँ शक्तिलाई राम्रो उसको खाका, उसको व्यवस्था चाहिँ ल्याएर चाहिँ 8-10 वर्ष हेर्नु पर्थ्यो नि, त्यो हेरिएन नि। भनेपछि अवसर, त्यसलाई अवसर भनिँदैन। हो, माओवादी सरकारमै छ, सरकारमा नभइदिए यो निरन्तर सरकारमा भएर केही गरेन जस्तो मलाई पनि लाग्छ।
होइन? सरकारमा 64 देखि छ, जनता कुरेर बसेका बसै छन्, अब त हाम्रो पार्टी आउँछ, अब हाम्रो जीवन फेरिन्छ, होइन? राज्यको पुनर्संरचनाका मुद्दाहरू उठाएका चाहिँ लागू गर्न सक्छ भन्छ। तर माओवादी 64 पछाडि त तपाईँको चाहिँ तेस्रो पार्टीमा रूपान्तरण भइहाल्यो। यो चाहिँ कहिले काङ्ग्रेसको पछाडि लाग्ने, कहिले माओवादीको पछाडि लाग्ने, आफूले अगाडि लाएर काम गर्न अवसर माओवादीले पाएको छैन, होइन? अब माओवादी पार्टीले चाहिँ अवसर नपाएको हो, काङ्ग्रेस र एमाले चाहिँ पटक पटक अवसर पाएको हो। त्यसकारणले माओवादी पार्टीलाई काङ्ग्रेस र एमालेसँगै राखेर सोलो डोलो त्यो हिसाबले चाहिँ हेर्नुहुन्न। यसलाई एकचोटि गर्न दिने, यसको एउटा स्पिरिटलाई, एउटा चाहिँ जुन गति छ त्यो गतिलाई चाहिँ गन्तव्यमा पुर्याउन दिने काम चाहिँ भएन, षड्यन्त्र भयो, रोकियो। त्यो ब्रेक लागेपछि माओवादी पार्टीलाई अब पुरानो अवस्थामा धेरै चिजहरू पुरानो अवस्थामा गएको छ, पुरानै नजरले हेर्ने कामहरू भएको छ। त्यसले गर्दा माओवादी पार्टीले चाहिँ अवसर पाएको छैन, होइन? अब काङ्ग्रेस एमाले पाएको हो, एकचोटि अवसर माओवादी पार्टीलाई दिनुपर्छ। र यसले पनि यो पार्टीले राम्रो गरेन भने फेरि तपाईँको अरू विकल्पहरू हुन्छन्। यही पुरानै पार्टीहरूको पछि लागेर युवाहरू पनि पछि लाग्नु पर्दैन, देश यिनीहरूसँग भर परेर बस्नुपर्ने अवस्था।
यहाँ भन्दा पनि कति अवसर पाउने हो, धेरै मौका दिएनन् र भने
अब मैले भनिसकेँ होइन, मौका भने नि गर्न मिल्ने गरेर मौका दिनुपर्छ। यो घरमा बस भन्ने चापी अर्कोले बोकेर हिँड्यो भने त के हुन्छ अब त्यो?
यो त तपाईँले बचाउ गर्नुभयो कि जस्तो लाग्यो क्या मलाई।
होइन, यसो होइन
अर्को पार्टीले त्यही आरोप लगाइरहेको हुन्छ, एउटा पार्टीले अर्को पार्टीलाई आरोप लगाइरहेको हुन्छ,
होइन होइन, एउटा सत्य बोल्नुपर्छ, होइन? हामीले इतिहासलाई निर्मम ढङ्गले समीक्षा गरेर बोल्नुपर्छ। गर्ने सामान्य कुरा छैन। योसम्म ल्याएको पनि माओवादीले नै हो, होइन? यो धर्मनिरपेक्षता ल्याएको, राजतन्त्र फालेको, गणतन्त्र ल्याएको, सङ्घीयता ल्याएको, समावेशी व्यवस्था लिएर आएको, समानुपातिक व्यवस्था ल्याएको त माओवादीले होइन र? राजनीतिक तहमा त माओवादीले ठुलो चाहिँ क्रान्तिकारी परिवर्तन गर्यो नि। जहाँसम्म आर्थिक एउटा चाहिँ जीवन चल्ने जनजीविकाको कुरा छ, त्यसमा माओवादी पार्टीले गर्न सकेको छैन। अब उसलाई चाहिँ पूर्ण रूपले चाहिँ साथ दिएर अवश्य पनि सक्छ, किन सक्दैन?
गर्न सक्ला अब
हामी
धेरै धेरै चान्स दिइसक्यो, जनता निराश छ नि त।
त्यो निराशता भनेको चाहिँ एउटा लयमा त देश लाग्न खोजिरहेछ, जुन चाहिँ माओवादी पार्टी त अहिले त सानो हो नि, 32 सिट हो नि, त्यसले नेतृत्व गरेको सरकारले तपाईँको चाहिँ सिङ्गो देशै एउटा लयमा लाग्न थाल्यो नि, सकारात्मक सोच्न के अरे सकारात्मक सोच्ने लाइनमा देशलाई डोर्यायो नि। अहिले त सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने हिजो चाहिँ माओवादीलाई चाहिँ निरपेक्ष गाली गलोच गर्नेहरू पनि ओहो माओवादीले राम्रो काम गर्यो, अब यसले गर्ने रहेछ, यसले अब अवसर नपाएर चाहिँ काम गर्न नसकेको रहेछ भन्ने कुरो त देखियो नि त।